वर्षाका कारण प्राय दैनिक राजमार्ग अवरुद्ध हुने भएपछि बीपी राजमार्गमा अवस्था बुझेर मात्रै यात्रा गर्न सुरक्षा निकायले आग्रह गरेको छ। जिल्ला सुरक्षा समितिले हिजो मंगलबारदेखि राजमार्गमा रातको समयमा आवागमन बन्द गरेको छ। समितिले जोखिमका कारण बेलुका 5 देखि बिहान 5 बजेसम्म आवागमन बन्द गराएको हो। पानी पर्दा रोसी खोलामा बाढी आउने र खोलाको सतह बढेर डाइभर्सन बगाउँदा सडक अवरुद्ध हुने गरेकोले रातको समयमा अनिश्चितकालीन राजमार्ग बन्द गराइएको जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक रबिन विष्टले जानकारी दिए। प्रहरीका अनुसार मौसमी अवस्था अनुसार पुनः राजमार्गमा आवागमन नियमित बारे सूचना मार्फत जानकारी गराइनेछ। काभ्रेको नवबुद्ध नगरपालिकाको चौकी डाँडादेखि सिन्धुलीको नेपाल थोकसम्मका विभिन्न ठाउँमा अस्थायी डाइभर्सन बगाउँदा पटक पटक सडक अवरुद्ध हुँदै आएको छ। विगतमा चौकी डाँडा, रोसी तथा सिन्धुलीको नेपाल थोक क्षेत्रमा 18 किलोमिटर सडक बगाएपछि खोलामै डाइभर्सन निर्माण गरी आवागमन सञ्चालन गरिएको थियो। अहिले त्यस क्षेत्रमा स्थायी सडक निर्माण भइरहेको डिभिजन सडक कार्यालय भक्तपुरले जनाएको छ। वर्षापछिको बाढी पहिरोले देशका विभिन्न राजमार्ग आज पनि अवरुद्ध भएका छन्। बाढी पहिरोले मंगलबार अवरुद्ध भएको कान्ति लोकपथ सहित केही राजमार्गमा भने पहिरो पन्साएपछि आज बिहानदेखि गाडी चल्न थालेका प्रहरीले जनाएको छ। काभ्रेको नवबुद्ध नगरपालिका 6 चौकी डाँडा र रोसी गाउँपालिका 7 घुमाउने 400 बेसी लगायतका ठाउँमा बाढी पहिरोको कारण बीपी राजमार्ग पनि पूर्ण रूपमा अवरुद्ध रहेको प्रहरीले जनाएको छ। त्यसैगरी बीपी राजमार्गमै पर्ने काभ्रेको खुर्कोट नेपालथोक सडकमा पनि जोखिमको कारण अहिले प्रहरीले गाडी सञ्चालनमा रोक लगाएको छ। त्यसैगरी अविरल वर्षापछिको बाढीको कारण इलामको इलाम रोङ गाउँपालिका 6 सलकपुरमा झापा सडक अवरुद्ध भएको छ। मंगलबार ललितपुरको बागमती नगरपालिका 3 बालुखोलामा खसेको पहिरो पन्चाएपछि कान्ति लोकपथमा यातायात सुचारू भएको छ। त्यसैगरी बाढीको कारण भोजपुरको भोजपुर नगरपालिका 5 बोखिममा अहिले सडक एकतर्फी छ भने ताप्लेजुङको मोरिङदेन गाउँपालिका 5मा खसेको पहिरो पन्साएर भित्री सडक खण्डमा यातायात सुचारू गरिएको छ। त्यसैगरी सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 इकुमा सोमबार खसेको पहिरो पन्साएपछि त्यहाँ पनि अहिले अरनिको राजमार्गमा गाडी सुचारू भएका छन्। त्यसैगरी म्याग्दीको बेनी जोमसोम सडक र लमजुङमा मध्य पहाडी राजमार्गमा पनि पहिरोको कारण सडक एकतर्फी भएको छ। पहिरो पन्साएर अवरुद्ध सडकमा गाडी सञ्चालनको तयारी जारी रहेको प्रहरीले जनाएका छ। मौसम पूर्वानुमान महाशाखाले देशका विभिन्न भूभागमा पश्चिमी तथा स्थानीय वायु र पूर्वी भाग नजिक विकसित न्यूनचापीय क्षेत्रको प्रभाव सक्रिय रहेको जनाएको छ। महाशाखाका अनुसार हाल मधेस, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशसहित हिमाली तथा पहाडी भूभागमा सामान्यतया बदली रहेको छ भने तराई क्षेत्रमा आंशिक बदली देखिएको छ। कोशी र बागमती प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। दिउँसो कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थान तथा अन्य प्रदेशका पहाडी र हिमाली क्षेत्रका थोरै स्थानमा चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। तराईका केही भूभागमा भने आंशिक बदली रहनेछ। राति पनि कोशी प्रदेशसहित पहाडी र हिमाली क्षेत्रमा सामान्य बदली रहने र केही स्थानमा वर्षा र हिमपात जारी रहने पूर्वानुमान गरिएको छ। कोशी, मधेस, बागमती र गण्डकीका पहाडी हिमाली क्षेत्रका थोरै स्थानमा चट्याङसहित मध्यम वर्षा हुन सक्ने तथा अन्य हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ।